मेरो तर्फबाट पनि एकमुष्ट सम्मान छ। अब यहाँ उहाँहरूले अब हामी जस्तो हिँड्न नसक्ने, आँखा नदेख्ने लगायत हामी जस्तो हरेक ठाउँ ठाउँमा, हरेक गाउँ गाउँमा पुगेर हरेक दुःख सुखमा साथ दिएर हरेक अब हामी जस्ताको धेरै दुःख वेदनाहरू बुझेर अनि उहाँहरूले सम्पूर्ण हेरेर र चिनेर जानेर उहाँहरूले अब जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। म नगर प्रमुख सम्पूर्णलाई के भन्न चाहन्छु भने मलाई जस्तै सम्पूर्णलाई गरिदिनु भएको छ, म उहाँहरूको लागि आभार व्यक्त गर्न चाहन्छु। किनभने अहिलेसम्म कहाँ हो के हो ठाउँ ठेगाना नभए जस्तै भएर बसेको मान्छेलाई अब जग्गा पनि छैन कि भनेर भन्दै हुनुहुन्थ्यो, घर बनाउने ठाउँ पनि छैन कि, कतै व्यवस्थित तरिकाले राखिदिने हो कि भन्ने कुराहरू पनि नगर प्रमुख पालिकामा नि भएको थियो। हामीले भन्यौँ जग्गा त छ तर घर बनाउनको लागि हामीसँग केही पनि भएन भनेर हामीले भनेअनुसारले उहाँहरूले र नगर प्रमुख सम्पूर्णले त्यति गराएर गराइदिनु भएको छ। उहाँहरूको लागि म आभार व्यक्त गर्न चाहन्छु, किनभने हामी जस्ताको गरिदिनु भएको छ। म के छु, खुसी छु म, किन भन्दाखेरि म सम्पूर्णलाई फेरि पनि यो आग्रह गर्छु कि आउनको लागि फेरि पनि उहाँहरू अब उहाँहरूको सकिएपछि पनि फेरि चुनाव हुँदाखेरि उहाँहरू होस्दैमा हैस्दै गरेर फेरि हामीले उहाँहरूलाई नै ल्याउन पाऊँ, उहाँहरूलाई नै अगाडि बढाउन पाऊँ र फेरि पनि हाम्रो दुःखहरू व्यक्त गर्न पाएर फेरि कुनै ठाउँमा नगर प्रमुख ज्यूहरूले फेरि पनि नपुग ठाउँमा फेरि हामीलाई केही न केही गरिदिनुहुन्छ भन्ने आशा पनि गरेका छु। हामीले लागेको आशामा उहाँहरूले पनि पहल गरिदिनुहुन्छ, किनकि उहाँहरूको घरबाट होइन कि राज्यले दिएको सेवा सुविधा उहाँहरूले दिनुहुन्छ, किनभने हामीहरूको लागि नै होस् भनेर उहाँहरू बस्नु भएको छ। किनभने हामीहरूले पनि अलिकति थोरै माफी चाहन्छु, किनभने अलिकति गल्ती पनि भयो होला कुनै ठाउँमा, तर माफ गरिदिनु होला अब हामीबाट, किनकि अब सम्पूर्ण बुद्धि विवेक भनेको कसैलाई पनि त्यति साह्रै त आउँदैन, कतिपय सिकाउनु नि पर्छ, पढाउनु नि पर्छ। मास्टर गतिलो भए विद्यार्थी पनि गतिलो हुने हो पहिलो कुरो। त्यसैले म यो भन्छु कि ठिक छ, हामी पनि खुट्टा अर्काको खुट्टा होइन, आफ्नो खुट्टामा उभिएर आफू कस्तो छु र म कहाँ छु, कहाँ हिँड्दैछु र म के गर्दैछु भन्ने आफूले बुझेर जानेर हिँड्नुपर्छ भन्ने म आफूलाई पनि भन्छु। र म सम्पूर्ण मेयर उपमेयर सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण जनहरूलाई के भन्छु, राम्रो गरिदिनु भएको छ, फेरि पनि गरिदिनु होला। अब अलिकति के छ भने आफ्नो एरिया गर्नको लागि अब थोरै अलिकति अब पछाडिका कुरा अब आयो भने अब त्यसमा आर्थिक बजेटमा पर्यो भने र अलिकति यसो मलाई गरिदिनुहुन्छ कि यसो कम्पाउन्ड जालीहरू चाहिएको छ, अब यति आफ्नो एरियालाई घेराबन्दी लगाउन पाए, अब हामी जस्तो मान्छेले लागेको बोट बिरुवाहरू अब बाहिरका वस्तुहरूले आएर नखाइदिए, अब मान्छे लगाएर भए पनि गोडमेल गरिदिएर केही गरिदिन पाए, यसो फलफुलहरू लगाएर अब हाम्रै नगर प्रमुखले यस्तो गरेका छन्, यस्तो व्यक्तिहरूको हामीले बिगाइदिउँ न त, हामीले यसो उहाँहरूको लागि केही गरिदिउँ न त भनी यति जनभावना यति गरिदिनु भएमा यतिमा आभार व्यक्त गर्न चाहन्छु। यही नै मेरो सुख दुःख र जीवनको भोगाई र उहाँहरूलाई यही नै व्यक्त गर्न चाहन्छु। यही नै हो। हुन्छ।